हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। नेपालमा थप 2364 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा कोरोना संक्रमणबाट 17 जनाको मृत्यु। चितवनमा थपिए 80 जना कोरोना संक्रमित। सञ्चारकर्मी रवि लामिछाने र निकिता पौडेललाई कोरोना संक्रमण। भरतपुर 15मा इलाका प्रहरी कार्यालयको स्थापना। 10 महिनाभित्र माडीमा लालपूर्जा वितरण गर्ने तयारी। र्यापर भिटेनलाई खोज्दै प्रहरी। 23 दिनपछि तातोपानी नाका पुनः सञ्चालनमा। र सहकारी मार्फत तोकिएको मूल्यमा धान किन्दा किसानलाई राहत हुने। अब खबर विस्तारमा। पछिल्लो 24 घण्टामा बिहिबार थप 2364 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा 1,64,718 संक्रमित पुगेको छ। त्यसैगरी 24 घण्टामा 3038 जना कोरोना संक्रमणबाट निको भएर डिस्चार्ज भएका छन्। यो सँगै निको हुनेको संख्या 1,24,862 पुगेको छ। देशभरि सक्रिय संक्रमितको संख्या हालसम्म 38,952 छ। मन्त्रालयका अनुसार हालसम्म PCR विधिबाट 14,19,064 परीक्षणहरू गरिएका छन्। 24 घण्टामा जम्मा 9,769 PCR परीक्षण भएका छन्। हालसम्म क्वारेन्टिनमा रहनेको संख्या 2,689 जना रहेका छन्। नेपालमा पछिल्लो 24 घण्टामा थप 17 जनाको कोरोना भाइरस संक्रमणका कारण मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पुष्टि गरेको छ। यो सँगै नेपालमा कोरोनाले ज्यान गुमाउनेको संख्या 904 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। चितवन मेडिकल कलेजको कोभिड-19 प्रयोगशालामा थप 80 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। बुधबार 288 जनाको स्वाब परीक्षण गरिएकोमा 80 जनामा संक्रमण पुष्टि भएको हो। प्रयोगशालाका अनुसार भरतपुर महानगरपालिकामा मात्रै 35 जनामा कोरोना संक्रमित थपिएका छन्। यस्तै रत्नगरका 10, कालिकाका 4 र खैरहनीका 2 जनामा पनि कोरोना पुष्टि भएको छ। सीएमसीकै प्रयोगशालामा नवलपुरका 22, मकवानपुरका 3 तथा रूपन्देही, कपिलवस्तु, काठमाडौँ र गोर्खाका समान एक एक जनामा पनि कोरोना पुष्टि भएको छ। सञ्चारकर्मी रवि लामिछाने र उनकी पत्नी निकिता पौडेललाई कोरोना संक्रमण भएको छ। यसको जानकारी लामिछाने आफैले सामाजिक सञ्जाल मार्फत दिएका छन्। गत मंगलबार रातिबाट हल्का ज्वरो आएपछि बुधबार PCR test गर्दा आफूहरूमा कोरोना संक्रमण देखिएको लामिछानेले उल्लेख गरेका छन्। लामिछानेले बिहिबार बिहान सामाजिक सञ्जाल मार्फत आफू र पत्नी निकिता पौडेल दुवैलाई संक्रमण भएको जानकारी दिएका छन्। उनले केही पेसागत क्रियाकलाप र केही आफ्नै लापरवाहीले आफूलाई संक्रमण भएको हुन सक्ने बताएका छन्। उनले फेसबुकमा लेखेका छन्, गत मंगलबार रातिबाट हल्का ज्वरो आएपछि हिजो PCR test गर्दा म र निकिता दुवैमा कोरोना पोजिटिभ देखिएको छ। हामी दुवैको स्वास्थ्य सामान्य छ। केही पेसागत क्रियाकलापले र केही आफ्नै लापरवाहीले संक्रमण भएको हुन सक्दछ। घरमा हामी दुई मात्रै छौँ, त्यसैले धेरै समस्या छैन, तर घरमा वृद्ध अवस्थाका सदस्य हुनेले चाहिँ बिल्कुल लापरवाही नगरौँ। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 15मा इलाका प्रहरी कार्यालयको स्थापना गरिएको छ। यसअघि स्वास्थ्य चौकी रहेको उक्त भवनलाई आजबाट इलाका प्रहरी कार्यालयको रूपमा स्थापना गरिएको हो। कार्यालयको उद्घाटन गर्दै गृहमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार सूर्य सुवेदीले गाउँ गाउँमा प्रहरी कार्यालय स्थापना गरेर शान्ति र सुरक्षालाई सरकारले सधैँ प्राथमिकतामा राखेको बताउनुभयो। अस्थायी प्रहरी चौकीलाई विस्तार गरेर इलाका प्रहरी कार्यालय स्थापना गर्ने गृह मन्त्रालयको आन्तरिक तयारी रहेको छ। सुवेदीले भन्नुभयो, नागरिकको सुरक्षा सरकारको प्रमुख जिम्मेवारी हो। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता प्रहरी नायब उपरीक्षक सूर्य थापाका अनुसार 45 जनाको दरबन्दी हुने गरी स्थापना भएको कार्यालयमा तत्काल 13 जनाबाट सेवा प्रवाह हुने र आवश्यकता अनुसार थप्दै लगिनेछ। फुलबारी चौतारा चितवनमा स्थापना गरिएको कार्यालयको जिम्मा प्रहरी निरीक्षक तहको कमान्डमा प्रदान गरिएको छ। प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईको अध्यक्षतामा भएको कार्यक्रममा गृहमन्त्रीका राजनीतिक सल्लाहकार सूर्य सुवेदी, भरतपुर महानगरपालिका उपप्रमुख पार्वती शाह ठकुरी, बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक बसन्त कुमार लामा लगायतको उपस्थिति रहेको थियो। भूमि सम्बन्धी समस्या समाधान आयोगका अध्यक्ष देवी प्रसाद ज्ञवालीले बुधबार माडीका विभिन्न सुकुम्बासी बस्तीहरूको स्थलगत अवलोकन गर्नुभएको छ। सुकुम्बासी बस्तीहरूको स्थलगत अवलोकन गरी अध्यक्ष ज्ञवाली माडी नगरपालिकामा पुगेर माडीको भूमि सम्बन्धी समस्याको बारेमा जानकारी लिनुभएको थियो। भूमि सम्बन्धी समस्या समाधान आयोगका अध्यक्षसँगको भेटमा नगर प्रमुख ठाकुर प्रसाद ढकालले माडीको सुकुम्बासी समस्याका बारेमा जानकारी गराउँदै माडीमा तत्काल काम सुरु गर्न आग्रह गर्नुभएको थियो। आयोगका अध्यक्ष ज्ञवालीले पनि काम अगाडि बढाउनका लागि नगर स्तरीय समन्वय समिति गठन गर्न आग्रह गर्दै 10 महिनाभित्र माडीको सुकुम्बासी समस्या समाधान गर्ने उद्देश्यका साथ काम गर्ने जानकारी गराउनु भएको थियो। बुधबार नै आयोगका अध्यक्ष ज्ञवाली माडी 8 कान्तिपुरमा सञ्चालित सामूहिक खेतीको अवलोकन गर्दै कृषि क्रान्ति अनुसार काम भएको जनाउँदै समाजवादको नमुना योग्य कार्य भएको बताउनुभयो। सोही अवसरमा अध्यक्ष ज्ञवालीले माडी 8का सुकुम्बासीसँग अन्तर्क्रिया गर्नुभएको थियो भने माडी 8मा रहेको नमुना बाल विकास केन्द्रको निरीक्षण समेत गर्नुभएको थियो। आयोगका अध्यक्ष ज्ञवालीले माडीमा सुकुम्बासी बस्तीको अवलोकन गरी 10 महिनाभित्र काम सक्ने आश्वासन दिएपछि माडीका सुकुम्बासीहरू खुसी र उत्साहित भएका छन्। र्यापर गायक भिटेन समीर लिम्बुको नयाँ गीतमा पनि छाडा शब्द बोलेको पाइएपछि प्रहरीले उनको खोजी सुरु गरेको छ। प्रहरी प्रधान कार्यालयले गीत गाउनदेखि भिडियो बनाउन समेतको काममा संलग्न सबैलाई खोजी गरी अनुसन्धान गर्न साइबर ब्युरोलाई पत्र लेखेको छ। भिटेनले यसअघि पनि छाडा शब्द बोलेपछि प्रहरीले पक्राउ गरेको थियो। त्यस क्रममा उनले अब आइन्दा यसो नगर्ने प्रतिबद्धता जनाएपछि छाडे पनि फेरि त्यस्तै गुनासो आएपछि अनुसन्धान गर्न लागि प्रहरी प्रवक्ता एसएसपी कुबर कडायतले जानकारी दिए। प्रहरी प्रधान कार्यालयको पत्र पाएसँगै साइबर ब्युरोले भिटेनको खोजी गरेको छ। भिटेनको हालै युट्युबमा सार्वजनिक पारा शीर्षकको गीत उनले माल शब्दको प्रयोग गर्नुका साथै अरू अश्लील शब्द समेत प्रयोग गरेका छन्। उनले गाएको हामी यस्तै त हो नि ब्रो गीतमा प्रहरीको बदनाम गरेको आरोप लगाइएको थियो। साथै महिलाहरूलाई मालको संज्ञा दिएको भनेर व्यापक आलोचना पनि भएको थियो। असोज 20 गतेदेखि बन्द तातोपानी नाका आजबाट एकतर्फी सञ्चालनमा आएको छ। बिहिबार दिउँसो 1 बजे मालवस्तु बोकेको एक चिनिया कन्टेनर मितेरी पुल भएर नेपाली भन्सार यार्डमा आइपुगेको तातोपानी भन्सार कार्यालयका प्रमुख लालबहादुर खत्रीले बताए। तत्कालका लागि तातोपानी नाकाबाट नेपालतर्फ आयात हुने पनि उनको भनाइ छ। एउटा चिनिया कन्टेनर नेपाल प्रवेश गरेको छ। उक्त कन्टेनरले बोक्ने सामान नेपाली 2 कन्टेनर बराबर हुन्छ। भन्सार प्रमुख खत्रीले भने नाका खुलेको संकेत स्वरूप आज एउटा मात्रै कन्टेनर नेपाल आउने र भोलिदेखि कम्तीमा 7वटा चिनिया कन्टेनरले हरेक दिन सामान नेपाली यार्डमा ल्याइदिने भन्सार कार्यालयले जनाएको छ। र सरकारले यस वर्ष समयमै धानको न्यूनतम सार्थक मूल्य तोकेकाले किसानलाई राहत हुने भएको छ। सरकारले किसानबाट उत्पादित धान सहकारी मार्फत तोकेको मूल्यमा खरिद गर्ने यसअघि नै जनाइसकेको छ। नेपाल सरकारले गत ज्येष्ठ 2 गते चालु आर्थिक वर्षका लागि मोटा धानको प्रति क्विन्टल रु 2735 रुपियाँ, मध्यम धानको प्रति क्विन्टल रु 2885 न्यूनतम सार्थक मूल्य तोकेको थियो। सहकारी मार्फत धान खरिद गर्न कृषि मन्त्रालयले निर्देशिका जारी गरेको छ। एसोसिएसन अफ नेपाली एग्रिकल्चर जर्नालिस्टले आज धानको सार्थक मूल्य कार्यान्वयनको अवस्था र भावी कार्यदिशा विषयमा आयोजना गरेको संवादमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयका निमित्त सचिव योगेन्द्र कुमार कार्कीले धान राज्यले किनिदिने निर्णयसँगै किसानका अन्य समस्या समाधानको बाटो पनि खुल्दै गएको बताउनुभयो। उहाँले भन्नुभयो, धान किन्न सबैलाई खुल्ला छ, तर एकपटकमा हामीले सहकारी मार्फत किन्ने सुरुवात गरेका छौँ। यसको सफल कार्यान्वयनमा सबै लागौं। उहाँले किसानका लागि आवश्यक मल, बिउ, सिंचाई, बजार, उचित मूल्य लगायत समस्या समाधानका लागि मन्त्रालयले दीर्घकालीन योजना बनाएको पनि जानकारी दिनुभयो। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। नेपालमा थप 2364 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा कोरोना संक्रमणबाट 17 जनाको मृत्यु। चितवनमा थपिए 80 जना कोरोना संक्रमित। सञ्चारकर्मी रवि लामिछाने र निकिता पौडेललाई कोरोना संक्रमण। भरतपुर 15मा इलाका प्रहरी कार्यालयको स्थापना, 10 महिनाभित्र माडीमा लालपूर्जा वितरण गर्ने तयारी।
र्यापर भिटेनलाई खोज्दै प्रहरी, 23 दिनपछि तातोपानी नाका पुनः सञ्चालनमा। र सहकारी मार्फत तोकिएको मूल्यमा धान किन्दा किसानलाई राहत हुने। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकनमा थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाई भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।